नमस्कार दर्शकबिन, आज हामीसँग दुईजना भाइ हुनुहुन्छ। उहाँले मिठो प्रतिभा छ, लुकेको प्रतिभा। उहाँहरूको प्रतिभा आज हाम्रो मिडियाले खोजेर भेट्टाइएको छ र हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को नौनियामा छौँ। नौनियामा रहेको कालिका माध्यमिक विद्यालयमा पुगेका छौँ। कक्षा 7 मा पढ्ने दुईवटा भाइहरू हामी सामुन्ने हुनुहुन्छ। उहाँहरूले चाहिँ मिठो मिठो प्रतिभाहरू छ। एउटासँग
काग,
कागको आवाज छ भने अर्कोसँग कुकुरको आवाज छ, कबाट आउने आवाज छन्।
कुकुर,
अब हामी उहाँहरूसँग चाहिँ मिठो कुराकानी गर्छौँ। उहाँहरूको पछि गएर आर्मी बन्ने उहाँहरूको इच्छा पनि छ। दुवैजना आर्मी बन्ने, देशको सेवा गर्ने भन्ने पनि छ। उहाँहरूले स्वागत गर्छौँ। स्वागत गर्नुभन्दा अगाडि तपाईँको आवाजबाट एउटा कला सुन्छौँ।
आफ्नो अलि लामो
उहाँहरूले के गर्नुभयो, यसरी गरेर कहाँ हो कहाँ हो भनिराख्नु भएको छ।
मतलब साथीहरूलाई कहाँ हो कहाँ हो भन्दै, मतलब
साथीहरूलाई कहाँ हुनुहुन्छ आउनुहोस् भन्नु खोज्यो हौ।
बोलाउन खोजे। यस सर, बोलाउन खोजे
ए, अनि यस्तो गर्नुपर्छ त।
सर। आकाशमा उडिरहन्छ आकाशमा।
आकाशमा उड्या हुन्छन्, अब तल हेरेपछि देखिन्नन्, अब माथि हेर्नु पर्यो।
ए, माथि हेरेर आकाशमा छन् भनेपछि आकाशको चाहिँ हेर्नुको लागि गर्नुभयो।
यस्तै अप्ठ्यारो पनि हुन्छ सर। Yes sir.
Yes sir.
अनि तपाईँसँग के प्रतिभा छ?
सर, म कुकुरको आवाज राम्रो निकाल्न जानेको छु।
कुकुरको आवाज राम्रो निकाल्न जान्नु भएको छ? खै कुकुरको आवाज निकाल्नु त।
कुकुरको बच्चा
कुकुरको आवाज निकाल्नु भएको छ।
Yes sir.
कुकुरले टोक्ला नि यस्तो गर्यो भने।
सर टोक्दैन नि सर, धेरैचोटि मैले ट्राई गरिसकेको।
जस्तो कि तपाईँले चाहिँ कुकुर आवाज निकाल्नुभयो।
Yes sir.
अहिले त बौला कुकुरहरू गाउँ गाउँमा छन्, छ्यापछ्याप्ती
Yes sir.
छन् कि छैन?
Yes sir, छैन सर, देखा त छैन सर, हाम्रो गाउँतिर त्यसरी छैनन्।
देख्नु भएको छ? छैन, छैन, छैन भन्छन्, छन् भन्छन् होइन, जङ्गलतिर हुन्छ।
Yes sir. Yes sir, जङ्गलतिर हुन्छ, अब अन्त गाउँमा नि हुनसक्छ नि त कहीँ।
ए, अनि त्यो कुकुरलाई चाहिँ तपाईँले बोलाउनुहुन्छ, मलाई समस्या भयो आउनुहोस् भन्नुहुन्छ। अनि कुकुरले चाहिँ आइहाल्यो झम्टिहाल्यो भने के गर्ने त? अनि मेरो बच्चा लग्यो होला सोध्छ होइन कुकुरले।
सोध्छ सर, अब त्यतिखेर आफै मेरो त्यो हामीहरूको गाउँमा त्यस्तो कुकुर छैन सर, हामीले आफैले पालेका कुकुर छन् र त्यसरी
टोक्ने
अनि जस्तो पालेको कुकुर पनि अनि मेरो बच्चालाई के गर्यो कि भनेर आउँदैन नजिक,
टोक्नु पनि सक्दैन। आए पनि सर केही गर्दैनन्, बच्चा समाएर कहीँ लगे पनि केही गर्दैनन्।
के गर्दैन? ए नै, जस्तै तपाईँले आवाज निकाल्नुभयो।
यस सर, आवाज निकालेपछि बरु अब आउला न, सुँघ्छन् यताउता सर, सुँघ्छन्। अब काहीँ आफ्नो आफ्नो बच्चालाई अब के गरेपछि थाहा पाइहाल्छन् नि त, कुकुर त अब खतरा।
हँसा बच्चा।
यस सर, अब त्यो सुँघ गरेर अब थाहा पाएनन्। अब पहिलेबाट आफूले पालेको हो किन सर, अनि त्यसरी केही गर्दैनन्।
हजुरको परिचय,
मेरो नाम प्रमोद बोहरा।
हजुरको नाम?
अर्जुन आचार्य.
तपाईँ दुईजना चाहिँ साथी,
Yes sir.
Yes sir.
एउटै कक्षामा पढ्नुहुन्छ।
Yes sir.
Yes sir.
भविष्यमा के बन्ने विचार छ?
Army.
Army.
Yes sir.
My God, तपाईँको
Army sir.
दुवैजनाको आर्मी
Yes sir.
Yes sir.
किन?
अब आर्मी बनेपछि देशको सेवा गर्न सकिन्छ, गाउँघरमा के भयो भने गाउँघरको सेवा गर्न सकिन्छ भनेर आर्मी बन्न खोजेको सर।
त्यसको गाउँघरमा लास्टै चोरी नै हुन्छ क्या सर, आजकल त चल्ला नि चोरी लगाइदिन्छ।
ए
पुलिसको पनि बालै मान्दैनन्, त्यही भएर अब आर्मी बन्नु पर्यो भने आर्मीको डर मान्छन् नि त अलि, त्यही भएर।
दर्शकबिन, उहाँहरूले भन्नुभएको छ प्रहरीको डर मान्दैनन्, आर्मीको डर मान्नुहुन्छ, त्यसरी आर्मी बन्छु भन्नुभएको छ।
Yes sir.
देशको सीमा रक्षा गर्नको लागि आर्मी बन्ने, देशलाई बचाउनुको लागि।
Yes sir. यस।
अगर एक दिन देशमा केही आइलाग्यो भने चाहिँ आफूले खडा उठ्नु पर्छ सर, त्यसै आफ्नो देशलाई त्यहाँ ऊ भएको कहाँ हेर्न सकिन्छ।
अनि तपाईँसँग अर्को प्रतिभा के छ?
बिरालो
बिरालो। कतिवटा मुसा मार्नुभयो?
अहिलेसम्म 20-30वटा मारिसक्यो होला
तपाईँले मार्नुभयो कि बिरालोले?
बिरालोले। मतलब मेरो घरमा बिरालो आउँछन्, 20-30वटा मारिसक्यो।
ए, तपाईँले त मार्नु भएको छैन, मुसाले मारिसक्यो, तपाईँले मार्नु भएको छैन।
मैले मारेको छैन।
ए, तपाईँले चाहिँ जस्तो मुसालाई देख्नुभयो अनि म्याउ म्याउ गर्नुभयो भने मुसा त्यो के गर्छ?
अर्को बिल्लो आएर मुसो यो सोध्छ, अनि त्यो अर्को मुसालाई लखट्न गइदिन्छ।
गइदिन्छ। अनि अर्को प्रतिभा के छ हजुरसँग?
मेरो बाख्राको सर।
बाख्राको स्वर।
Yes sir.
खै बाख्राको स्वर। अनि तपाईँले यसरी चाहिँ म्याउ गर्दाखेरिमा चाहिँ बाख्राको आमाले चाहिँ मेरो बच्चालाई कतै लग्यो कि लास्ट कराउँछ, मेरो बच्चालाई कतै लगिहाल्यो कि भनेर।
कराउँछ सर, त्यो कराउँछ लास्ट टाइम। यस सर, यस सर, पुरा रसी चुटाल्ने गरी तन्किन्छन्।
ओ my God, रक्सी चोटाल्ने गरी तन्किन्छन् आमाहरू। अनि कहिलेकाहीँ मेरो बच्चाले लग्यो कि भनेर मार्न आउँदैन?
सर त्यस्तरी मार्दैन
मार्दैनन् होइन?
त्यस्तो अहिलेसम्म कोही भएन, अब हेरौँ के हुन्छ।
ए, घरमा को को हुनुहुन्छ हजुरको?
मेरो घरमा बहिनी, म, मम्मी छौँ। दाइ इन्डिया गएको छ, अब आउँछ। दिदी दुईवटा दिदी पहिला गइसक्नु भयो, एउटा दिदी आफ्नो के अरे पहिलो घरमा छ, एउटा दिदी इन्डियै छ। वहीँ सबै दिदीको पहिलो घरको सबै वहीँ हुनुहुन्छ।
हजुरको?
मेरो घरमा म अनि मेरो दाइ अनि मेरो दिदी हुनुहुन्छ र अर्को जेठा दाइ चाहिँ इन्डिया हुनुहुन्छ र पापा मेरो बुवा पनि इन्डिया हुनुहुन्छ। र अहिले मैले चाहिँ दादाको अब एक्जाम चलिरहेछ नि त, बिहान बिहान यहीँ 10 क्लासमा पढ्नुहुन्छ, एससीको एक्जाम चलिरहेछ। अब दिदी उता ट्युसन गइहाल्नुहुन्छ, घरको काम गर्नु पऱ्यो, त्यही बस्नु पऱ्यो नि त, त्यही हेरेर त्यही गर्छ सर।
ए, अनि नेपाली हिरो कुन मनपर्छ
नेपाली हिरो अनमोल केसी।
तपाईँलाई?
कल्सा
पल्सा अनमोल केसी। हिरोइन?
हिरोइनका नामै थाहा छैनन् मलाई।
हिरोइनको नाम थाहा छैन तपाईँलाई?
सर विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारी त नेता हुनुहुन्छ नि।
यस सर। सर अर्को छन्।
अर्को पनि छन् अरे सर।
अर्को पनि छन् अरे।
पऱ्यो भन्दैन नि तर
अनि तपाईँलाई चाहिँ मनपर्ने शिक्षक?
शिक्षक मेरो मनपर्ने शिक्षक कुसुमराज चौधरी सर हुनुहुन्थ्यो। अब उहाँको अरू क्लासमा पढाउने काम पऱ्यो अरे, त्यस भएले आजभोलि हाम्रो क्लासमा पढाउँदैनन्।
म्याडम?
म्याडम एउटै हुनुहुन्छ, पवन म्याम।
हजुरलाई
मलाई अनि कुसुमराज चौधरी सरै मनपर्छ र उनको अब त्यही अरू क्लासमा राखिदिएका छन् उनलाई, नत्र सर उनको बानी व्यवहारै ठिक छ क्या, पढाएको पनि राम्ररी बुझिन्छ, अब गल्ती भएर हानिन्छ हो किन, गल्ती भएर त
किन मनपर्छ?
अब गल्ती नभए भए बेला त हान्नै परेको।
हान्नु त पऱ्यो।
अब बच्चाहरूले कहिले चकचक गरेन भनेपछि एकछिन सम्झाउँछन्, नमानेपछि कुट्ने। अब त्यो त सरको त्यस्तै भइहाल्यो,
यस सर। सरको त्यो त सर त्यतिको त सर हुनै पऱ्यो त सर।
त्यतिको कडा त हुनै परेको।
अनि चाहिँ भविष्यमा चाहिँ आर्मी बन्ने,
यस sir.
Yes sir.
अनि अरू के बन्ने?
अरू के नै सर, आर्मी भन्ने लक्ष्य त्यही हो आफ्नो
अरू जस्तै आर्मी बन्न नसकेपछि अब घरमा कोही आमा बुवा बुढा भइसके बिरामी हुन्छन्, अब तिनको हेरचाह गर्ने र जस्तै अहिले म क्यारिकेचर गर्दैछु, पछि ठुलो भएर क्यारिकेचर गर्ने मान्छे पनि बन्न सक्छु। मेलामा अनि महोत्सवमा गएर यस्तो आवाज निकाल्न सक्छु भन्ने।
गरेर सर पैसा मिल्छ त्यहीँबाट अब घर परिवारको सहयोग गर्नु पर्यो।
अब घरको सहयोग गर्नुबाट घरकोमा
अहिलेसम्म तपाईँहरूले चाहिँ आफ्नो प्रतिभा कुन कुन ठाउँमा देखाउनु भएको छ?
मैले स्कुलमा मात्र।
यहाँ स्कुलमा सर।
ए, मेला महोत्सवमा देखाउनु भएको छैन?
यस सर। न सर, स्कुलमा मैले उहाँ कार्यक्रमका फेरि पनि देखायो एकचोटि, गाना गायो हो। गाना अब मलाई आजकल पहिला आउँथ्यो राम्ररी, अब त्यस्तो ध्यान दिएन कि मैले गाना आफ्नो यही कुकुर जस्तोको आवाजमा गाएँ।
ए, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
म अन्त्यमा यो भन्न चाहन्छु कि म जस्ता धेरै विद्यार्थीहरू हुनुहुन्छ होला, त्यहाँलाई अलि
सपोर्ट गर्नु
तिनीहरू म जस्तो बन्न खोजन्, अलि राम्रो गरून् पढाइमा। अनि र मलाई जति पनि मान्छे हेर्दैछन् तिनीहरूले मलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
हजुरलाई?
सर, अब यस्तै हामी जस्तै अरूले गर्न पाउन् यो इच्छा छ हामीमा। र अरू जतिले पनि यो भिडियो हेरिरहनु भएको हुनुहुन्छ अरूसँग सेयर गरिदिन अनुरोध गर्दछु र यस्तै अरू भाइ बहिनीले गर्नुहोला, यस्तो सहयोग अब हुन्छ।
हजुर, दर्शकबिन हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्नुभएको छ। सबै दर्शकहरूले उहाँहरूको मनोबल बढाउनुको लागि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको प्रतिभा संसार सामु पुगोस्, यो हामी कामना गर्छौँ। अहिले पनि हामी छुट्टिन्छौँ। नमस्कार।